एसकेएस टेक्निकल युट्युब च्यानलमा तपाईहरु फेरि पनि स्वागत छ। आज म नेपाल विद्युत प्राधिकरणको नियम ऐन 2041 को बारेमा फेरि पनि चर्चा गर्न गइरहेको छु, जसमध्ये मैले परिच्छेद 1, 2 र 3 को पनि अलिअलि चर्चा गरि नै सकेको छु। अब परिच्छेद 3 मा मैले चर्चा के के को गरेको थिएँ भने प्राधिकरणको काम, कर्तव्य र अधिकारको बारेमा मैले चर्चा गरेको थिएँ है अस्ति। आज म प्राधिकरणले आफ्नो उद्देश्य पूर्तिको लागि अब जग्गा कसरी प्राप्त गर्न सकिन्छ त्यसको बारेमा आजको यस भिडियोमा चर्चा गर्न गइरहेको छु है। जुन दफा 21 मा भनिरहेछ कि प्राधिकरणले जग्गा प्राप्त गर्न, यो प्राधिकरणले जग्गा प्राप्त गर्नको लागि दफा 21 मा भनिरहेछ जग्गा प्राप्त गर्ने। प्राधिकरणलाई देहायको प्रयोजनको लागि नेपाल सरकारले प्रचलित कानुन बमोजिम आवश्यक जग्गा प्राप्त गर्न गरिदिन सक्नेछ है। अब प्राधिकरणले आफ्नो उद्देश्य पूर्तिको लागि अब विद्युतको विस्तार गर्नुपर्ने हो, नयाँ सब स्टेसन बनाउनु पर्ने हो, नयाँ जेनेरेटिङ स्टेसन बनाउनु पर्ने हो, हाइड्रो पावर नै निर्माण गर्नुपर्ने हो। त्यसको लागि चाहिँ नेपाल सरकारले जग्गा चाहिँ सेल्फ आफै उपलब्ध गराइदिने गर्दछ, जुन प्राधिकरणको ऐन 2041 को दफा परिच्छेद 3 र दफा 21 मा लेखेको छ। अब त्यो काम के के हो भने कमा बाँध वा तटबन्ध निर्माण गर्न, अर्थात् ड्याम है, त्यो बिजुली उत्पादन गर्नको लागि ड्याम बनाउनको लागि, बाँध बनाउनको लागि नेपाल सरकारले के गर्छ, प्राधिकरणलाई जग्गा प्राप्त गरिदिन सक्नेछ। अर्को छ नहर कुलो निर्माण गर्न, नहर बनाउनको लागि, जस्तै पेनस्टोक, अब बाँध त बनायो, त्यहाँबाट पानी लग्नको लागि त नहर चाहियो, पेनस्टोक बनाउनको लागि पनि के गर्छ भने जग्गा प्राप्त गरिदिनेछ नेपाल सरकारले। जलाशय निर्माण गर्न, स्टोरेज बिजुली उत्पादनको लागि, हाइड्रो पावरको लागि स्टोरेज जलाशय निर्माण गर्नको लागि पनि के गर्छ, नेपाल सरकारले नै जग्गा प्राप्त गरिदिन सक्नेछ। विद्युत उत्पादन, प्रसारण, वितरण र रूपान्तर केन्द्र सब स्टेसन निर्माण गर्नको लागि पनि नेपाल विद्युत प्राधिकरणलाई नेपाल सरकारले प्रचलित कानुन बमोजिम आवश्यक जग्गा प्राप्त गरिदिनेछ। अर्को छ जमिन माथि वा मुनि विद्युत तार वा लाइन जडान गर्न, जमिन माथि होस् वा मुनि होस्, माथि भन्नाले ओभरहेड र मुनि भन्नाले अन्डरग्राउन्ड, यो दुवै कार्यको लागि पनि के गर्छ, नेपाल विद्युत प्राधिकरणलाई नेपाल सरकारले जग्गा प्राप्त गरिदिन सक्नेछ। त्यस्तै अर्को छ विद्युत लट्ठा ठड्याउन। अब विद्युत लट्ठा भन्नाले पोल है, यो लट्ठी नसम्झनु होला है, विद्युत लट्ठा भन्नाले पोलहरू गाड्नको लागि पनि। अर्को छ विद्युत सम्बन्धी अन्य सुविधाहरू निर्माण गर्न। अब विद्युत सम्बन्धीका अन्य सुविधाहरू भइहाल्यो, त्यसको लागि पनि के गर्छ, नेपाल सरकारले प्रचलित कानुन बमोजिम नेपाल विद्युत प्राधिकरणलाई जग्गा प्रदान गर्न सक्नेछ, प्राप्त गरिदिन सक्नेछ। अर्को छ प्राधिकरणको उद्देश्य पूर्ति गर्ने अन्य काम गर्न। अब प्राधिकरणले जुन आफ्नो उद्देश्य बोकेको छ त्यो उद्देश्य पूर्तिको लागि पनि नेपाल सरकारले प्रचलित कानुन बमोजिम जग्गा प्राप्त गरिदिन सक्नेछ है। दफा 22 मा है, दफा 22 मा के भनिरहेछ भने अरूको घर जग्गा प्रवेश गर्ने है, अरूको घर जग्गामा प्रवेश गर्ने। अब यसको अर्थ के हो भने प्राधिकरणले अधिकृत गरेको व्यक्तिले प्राधिकरणको कामको सिलसिलामा अरूको घर जग्गामा प्रवेश गर्नु आवश्यक परेमा तत्काल त्यस्तो घर वा जग्गामा प्रयोग गरिरहेका व्यक्तिलाई पूर्व सूचना दिएर प्रवेश गर्न सक्नेछ। अब आफ्नो प्राधिकरणको कुनै कामको लागि कुनै मान्छेको घरमा प्रवेश गर्नुपर्नेछ भने आवश्यक परेमा तत्काल त्यस्तो घर वा जग्गामा प्रयोग गरिरहेको व्यक्तिलाई के गर्नु छ, पूर्व सूचना दिनुपर्छ है। पूर्व सूचना दिएर मात्रै हामी प्रवेश गर्न सक्छौँ, यो होइन कि सूचना दिएको छैन त्यतिकै उहाँको घरमा छिरिहाल्यो, उहाँको जग्गामा छिरिहाल्यो। के गर्नु पर्यो, फर्स्टमा हामीलाई नोटिस दिनु पर्यो है अगाडि नै। तर विद्युत दुरुपयोग वा चोरी भइरहेको शङ्का गर्नुपर्ने मानसिक कारण भएमा वा कुनै दुर्घटनालाई बचाउ वा जरुरी मर्मत कार्य गर्नु परेमा पूर्व सूचना दिनु पर्ने छैन। अब अर्को कारण के उल्लेख गरिदिएको छ भने कुनै मान्छेले विद्युतको दुरुपयोग गरिरहेछ अर्थात् चोरी भइरहेको हामीले शङ्का भयो, प्राधिकरणको मान्छेलाई के भयो, शङ्का भयो, अर्थात् शङ्का गर्नुपर्ने कुनै मुनासिब कारण भयो है। त्यस्तो केसमा वा दुर्घटनालाई बचाउ गर्न वा जरुरी मर्मत कार्य गर्नु परेमा पूर्व सूचना दिन आवश्यक छैन है। त्यतिकै पनि मान्छे त्यहाँ पुग्न सक्छ। सपोज कुनै ठाउँमा आगो नै लागिसक्यो हाम्रो बिजुली केही कारणले गर्दाखेरि, त्यहाँ मान्छेलाई सूचना दिएर जानु पर्दैन, त्यहाँ जसरी भए पनि कर्मचारी पुग्नु पर्यो र त्यहाँको समस्यालाई समाधान गर्नु पर्यो है। त्यस्तो केसहरूमा चाहिँ हामीले पूर्व सूचना दिनु पर्दैन। अब दफा 23, यो दफा 23 मा के भनिरहेछ भने विद्युत लाइन काट्न सक्ने। अब कुन कुन केसमा चाहिँ विद्युत लाइन काट्न सकिन्छ है। दफा 23 को उपदफा 1 मा कुनै ग्राहकले प्राधिकरणलाई बुझाउन पर्ने महसुल, जरिवाना, क्षतिपूर्ति, अतिरिक्त शुल्क, अन्य शुल्क तथा तिर्न बुझाउनु पर्ने अन्य रकम तोकिएको समयभित्र नबुझाएमा विद्युतको अनाधिकार प्रयोग गरेमा प्राधिकरणले त्यस्तो ग्राहकलाई दिइराखेको विद्युत लाइन काट्न सक्नेछ। अब विद्युत लाइन चाहिँ काट्नको लागि हाम्रो के हुनु पर्यो, त्यो व्यक्तिले अर्थात् कुनै पनि उपभोक्ताले उपभोग गरिरहेको विद्युतको बापत जुन शुल्क छ, महसुल छ, जरिवाना छ, क्षतिपूर्ति छ, त्यस्तै अतिरिक्त शुल्क छ वा अन्य शुल्क तथा तिर्न बुझाउनु पर्ने अन्य रकम त्यो तोकिएको समयभित्रमा बुझाउन सकेन भने वा विद्युतको अनाधिकार प्रयोग गर्यो भने प्राधिकरणले त्यस्तो ग्राहकलाई दिइराखेको जुन विद्युत लाइन हो नि त्यसलाई काट्न सक्नेछ। त्यसपछि दफा 23 को क, क्षतिपूर्ति, अतिरिक्त महसुल तथा जरिवाना लिन सक्ने। अब त्यो क्षतिपूर्ति वा अतिरिक्त महसुल तथा जरिवाना लिन सक्ने व्यवस्था पनि छ। अब यसमा के भनिरहेको छ भने ग्राहक वा अन्य कसैले विद्युतको अनाधिकार उपभोग गरेमा वा ग्राहकले निर्धारित समयभित्र विद्युत महसुल नतिरेमा प्राधिकरणले त्यस्तो ग्राहक वा विद्युतको अनाधिकार उपभोग गर्नेसँग तोकिए बमोजिमको जरिवाना, क्षतिपूर्ति तथा अतिरिक्त महसुल लिन सक्नेछ। के भनिरहेछ भने अब जुन ग्राहकले नेपाल विद्युत प्राधिकरणको विद्युतको अनाधिकार उपभोग गर्यो, निर्धारित समयभित्र विद्युतको महसुल तिरेन, त्यस्तो जुन ग्राहक छ विद्युतको अनाधिकार उपभोग गर्नेसँग तोकिए बमोजिमको के गरिन्छ, जरिवाना, क्षतिपूर्ति तथा अतिरिक्त महसुल लिन सक्नेछ है। मानौ कसैले बिजुलीको चोरी गर्यो, अब त्यसको लागि जरिवाना हुन्छ वा अतिरिक्त शुल्क छ, त्यो चाहिँ प्राधिकरणले लिन सक्ने व्यवस्था पनि यस ऐनमा उल्लेख गरेको छ है। त्यसपछि दफा 24, यो दफा 24 मा के छ भने सम्पत्ति बेचबिखन है, सम्पत्ति बेचबिखन, सम्पत्ति बेचबिखन गर्न नपाउने। अब प्राधिकरणको जुन सम्पत्ति छ नि, नेपाल सरकारको पूर्व स्वीकृति नलिइकन नेपाल विद्युत प्राधिकरणको जुन सम्पत्तिहरू छ त्यसलाई बेचबिखन गर्न सकिँदैन। त्यसको लागि पनि के छ, एउटा नियम बनाएको छ है। अब त्यो के छ भने प्राधिकरणले नेपाल सरकारको पूर्व स्वीकृति नलिई कुनै अचल सम्पत्ति र 1 लाखभन्दा बढी मूल्यको कुनै चल सम्पत्ति कसैलाई बेचबिखन गर्न वा अन्य किसिमले हस्तान्तरण वा नामसरी गरिदिन पाउने छैन। तर काममा प्रयोग भई वा अन्य कुनै कारणबाट काम नलाग्ने देखिएका सामानहरू लिलाम, बिक्री गर्दा नेपाल सरकारको पूर्व स्वीकृति लिनु पर्ने छैन है। अब प्राधिकरणले नेपाल सरकारको पूर्व स्वीकृति नलिइकन कुनै पनि अचल सम्पत्ति होस् वा चल सम्पत्ति होस् वा 1 लाख भन्दा बढी मूल्यको कुनै चल सम्पत्ति कसैलाई बेचबिखन वा हस्तान्तरण गर्न सकिने छैन। तर काममा प्रयोग भए वा अन्य कुनै कारणवश काम नलाग्ने देखिएको सामानहरू चाहिँ लिलाम बिक्री गर्दा नेपाल सरकारको पूर्व स्वीकृति लिनु पर्ने छैन है। त्यसपछि छ दफा 25 निर्देशन दिने अधिकार। अब यो निर्देशन दिने अधिकार दफा 25 को दफा 1 मा के भनेको छ, नेपाल सरकारले प्राधिकरणलाई देहाय बमोजिमको निर्देशन दिन सक्नेछ। अब त्यो निर्देशनहरू के के छ यहाँ हामी हेरौँ। क, कुनै खास क्षेत्र तोकी वा नतोकी कुनै विद्युत सेवा सञ्चालन गर्न वा अन्य कुनै काम कारवाही गर्न निर्देशन दिनु पर्यो। त्यस्तै खमा प्राधिकरणले कुनै क्षेत्रमा गरिरहेको कुनै काम कारवाही रोक्न वा त्यसमा कुनै परिवर्तन गर्न वा पुरै बन्द गर्न त्यसको लागि पनि के निर्देशन नेपाल सरकारले प्राधिकरणलाई नेपाल सरकारले प्राधिकरणलाई निर्देशन दिने अधिकार राखेको हुन्छन्। त्यस्तै गमा प्राधिकरणले गर्न आँटेको कुनै काम कुरा नगर्न। उपदफा 1 बमोजिम नेपाल सरकारले दिएको निर्देशनको पालना गर्नु प्राधिकरणको कर्तव्य हुनेछ। दफा 25 को उपदफा 3 मा के भनिरहेछ भने नेपाल सरकारले उपदफा 1 को खण्ड क र ख बमोजिमको काम गर्नको लागि दिएको निर्देशन अनुसार काम गर्दा प्राधिकरणले घाटा बेहोर्ने पर्नु भएमा सो बापत बेहोर्नु परेको रकम नेपाल सरकारले प्राधिकरणलाई क्षतिपूर्तिको रूपमा दिनुपर्ने छ है। अब के भन्यो भने अब यो दफा 1 को खण्ड क र ख, खण्ड क र ख मा जुन काम भइरहेछ है, कुनै खास क्षेत्र तोकियो नतोकियो कुनै विद्युत सेवा सञ्चालन गर्नको लागि अब रोक लगायो, निर्देशन दिने अधिकार है, रोक लगायो सपोज। अब त्यसमा त क्षतिपूर्ति भयो, काम त अघि बढिसकेको थियो केही न केही काम, अब त्यो क्षतिपूर्ति चाहिँ नेपाल सरकारले बिहोर्नेछ फेरि है। त्यसपछि छ दफा 26, यो वार्षिक प्रतिवेदन। यो वार्षिक प्रतिवेदनमा के छ भने प्राधिकरणले प्रत्येक वर्ष लेखा परीक्षण समाप्त भएपछि लेखा परीक्षकको प्रतिवेदन सहित देहायको विवरण खोली नेपाल सरकार समक्ष वार्षिक प्रतिवेदन पेश गर्नुपर्नेछ। के भनिरहेछ भने प्राधिकरणले प्रत्येक वर्ष, हरेक वर्षको कुरा यहाँ गरिरहेछ कि लेखा परीक्षण जुन अडिटिङको काम छ त्यो सबै काम समाप्त भइसकेपछि लेखा परीक्षकको प्रतिवेदन सहित देहायको विवरण खोली नेपाल सरकार समक्ष वार्षिक प्रतिवेदन पेश गर्नै पर्यो। एनुअल रिपोर्ट चाहिँ हरेक वर्ष निकाल्नै पर्यो जसरी भए पनि है। अब के के कुरा उल्लेख गर्नुपर्छ त्यो प्रतिवेदनमा त्यो एनुअल रिपोर्ट निकाल्दाखेरि, जस्तै कमा विद्युत आपूर्ति सम्बन्धी नीति कार्यान्वयन गर्ने योजना सम्बन्धीको विवरण चाहिँ उल्लेख हुनु पर्यो। प्राधिकरणबाट सञ्चालित आयोजनाहरूको स्थितिको विस्तृत विवरण हुनु पर्यो। आगामी 5 वर्षको लागि प्राधिकरणको प्रक्षेपित खर्च र आम्दानीको स्रोत सम्बन्धित वित्तीय विवरण पनि हुनु पर्यो। घ नेपाल सरकारबाट प्राप्त निर्देशनहरूको कार्यान्वयन सम्बन्धी विवरण पनि उल्लेख भएको हुनु पर्यो। अर्को कुरा के छ भने अङ्गमा प्राधिकरणले उपयुक्त देखेका अन्य विवरणहरू पनि के त्यो वार्षिक प्रतिवेदनमा एनुअल रिपोर्टमा चाहिँ उल्लेख भएको हुनु पर्यो। त्यसपछि छ दफा 27 मा अधिकारको प्रत्यायोजन है। अधिकारको प्रत्यायोजन भन्नाले प्राधिकरणले आफ्नो कुनै अधिकार समितिको अध्यक्ष, सञ्चालक वा सदस्य वा उपसमिति, प्राधिकरणको महाप्रबन्धक वा कार्यकारी निर्देशन वा अन्य कुनै कर्मचारीलाई प्रत्यायोजन गर्न सक्नेछ। आफ्नो अधिकारको प्रत्यायोजन गर्न सक्नेछ। यो दफा 27 ले भनिरहेछ कि प्राधिकरणको अधिकारको प्रत्यायोजन कसरी हुने हो भने। अब छ परिच्छेद 4, नेपाल_विधुत_प्राधिकरणको ऐन 2041 को परिच्छेद 4 मा के छ भने साधारण सभाको बारेमा विस्तृत जानकारी दिएको छ। यो साधारण सभा के हो, साधारण सभाको बारेमा हामी यो परिच्छेद 4 मा पढ्न सक्नेछौँ। अब यसबाट पनि क्वेसन आउन सक्ने सम्भावना हुन्छ है अब्जेक्टिभमा कि कुन परिच्छेद अनुसार नेपाल_विधुत_प्राधिकरणको ऐन 2041 को कुन परिच्छेद अनुसार साधारण सभाको गठन हुन्छ भनेर साधारण सभाको बारेमा वर्णन गरेको छ परिच्छेद 4 अनुसार। यसरी गरेर पनि क्वेसन सोध्न सक्दो रहेछ है। यो क्वेसन चाहिँ हामी हरेक कुरा हरेक पोइन्टलाई चाहिँ लिएर जानु पर्यो, नत्र कतिखेर कसरी घुमाएर सोध्छ केही थाहा हुँदैन हाम्रो लोकसभामा है। अब परिच्छेद 4 दफा 28 है, यो दफा 28 मा के छ भने साधारण सभाको बारेमा है। दफा 28 को उपदफा 1 मा प्राधिकरणको जम्मा निष्कासित सेयर पुँजीको कम्तीमा 10% मूल्यको सेयर सर्वसाधारण जनतामा बिक्री भइसकेपछि प्रत्येक वर्ष लेखा परीक्षण समाप्त भई त्यसको प्रतिवेदन प्राप्त भएको मितिले 3 महिनाभित्र प्राधिकरणको प्रधान कार्यालयमा वार्षिक साधारण सभा गर्नेछ। यो वार्षिक साधारण सभाको लागि के हुनु पर्यो भने कम्तीमा यो निष्कासित प्राधिकरणको जम्मा निष्कासित 100% सेयर छ भने सेयर पुँजीमा कम्तीमा 10% के हुनु पर्यो, 10% को मूल्यको सेयर सर्वसाधारण जनतामा बिक्री भइसकेपछि प्रत्येक वर्ष लेखा परीक्षण समाप्त भई त्यसको प्रतिवेदन प्राप्त भएको मितिले 3 महिना भन्नाले 90 दिनको भित्र प्राधिकरणको प्रधान कार्यालयमा वार्षिक साधारण सभा गरिनेछ। उपदफा 2, प्राधिकरणको जम्मा चुक्ता सेयर पुँजीको कम्तीमा 10% मूल्यको सेयर जम्मा चुक्ता सेयर पुँजीको कम्तीमा भनिरहेछ है, कति 10% मूल्यको सेयर लिने सेयरवालाहरूले लिखित अनुरोध गरेमा वा समितिले आवश्यक ठहराएमा कुनै पनि समयमा प्राधिकरणको विशेष साधारण सभा गरिनेछ। कुनै पनि समयमा चाहिँ प्राधिकरणको विशेष सभा गरिनेछ। उपदफा 3, सेयरवालाहरूको दर्ता किताबमा सेयरवालाको रूपमा नाम दर्ता भएका सेयरवालाहरूको जम्मा सङ्ख्या 25% सेयरवालाहरू आफै वा आफ्नो प्रतिनिधिद्वारा उपस्थित भएमा साधारण सभाको गणपूरक सङ्ख्या पुगेको मानिन्छ। अब साधारण सभामा मान्छे जुन बस्छ त्यसको पनि विचार गर्नु पर्यो है। अब के भनिरहेछ भने सेयरवालाहरू अर्थात् सेयर होल्डरहरूले किताबमा दर्ता किताबमा सेयरवालाको रूपमा नाम दर्ता भएका सेयरवालाहरूको जम्मा सङ्ख्या, अब मान 100% जम्मा सङ्ख्या थियो 100 जना, त्यसको 25 जना सेयरवाला आफै आफ्नो प्रतिनिधिद्वारा उपस्थित भएमा साधारण सभाको गणपूरक सङ्ख्या पुग्यो मानिन्छ। जरुरी छैन कि 2600वटा आउनु पर्यो, 100वटामा 25 जना पुगे पनि यो साधारण सभा हुनको लागि गणपूरक सङ्ख्या पुगेको मानिनेछ अथवा साधारण सभा हुनेछ है। 4 नम्बरमा वार्षिक साधारण सभामा प्राधिकरणको नाफा नोक्सानीको हिसाब तथा वासलात, लेखा परीक्षकको प्रतिवेदन र प्राधिकरणको वर्षभरिको काम सम्बन्धी समितिको प्रतिवेदन उप छलफल गरिनेछ। उपदफा 5 मा सेयरवालाहरूको दर्ता किताबमा सेयरवालाको रूपमा नाम दर्ता भएका सेयरवालाले आफै उपस्थित भई वा अन्य कुनै सेयरवालालाई रीतपूर्वक आफ्नो प्रतिनिधि नियुक्त गरी सो प्रतिनिधिद्वारा साधारण सभामा मत दिन पाउनेछन्। तर प्राधिकरणले माग गरेको सेयरको चुक्ता हुन बाँकी रकम भुक्तान नगर्ने सेयरवालाले त्यसरी मत दिन पाउने छैन है, त्यसरी मत दिन पाउने छैन। त्यसपछि उपदफा 6 मा साधारण सभाको सभापतित्व समितिको अध्यक्षले वा निजको अनुपस्थितिमा अर्थात् निज उपस्थित नभएमा साधारण सभामा उपस्थित सेयरवालाहरूले बहुमतद्वारा आफू मध्येबाट छानेका व्यक्तिले गर्नेछ। अब सभापतित्व समितिको अध्यक्षले वा अध्यक्ष उपस्थित नभएमा जुन सेयर होल्डरहरू छ त्यसमध्ये नै आफूले कुनै व्यक्तिलाई छानेर है, बहुमतद्वारा कुनै व्यक्तिलाई छानेर त्यो व्यक्तिलाई त्यो साधारण सभाको सभापतित्व गर्नको लागि व्यक्ति चाहिँ छान्न सक्नेछ है। त्यसपछि छ परिच्छेद 5।
परिच्छेद 5 मा कोष र लेखा परीक्षणको बारेमा भनेको छ। अब यो दफा 29 प्राधिकरणको कोष उपदफा 1 मा के भनेको छ? दफा 29 को उपदफा 1 मा प्राधिकरणको आफ्नो एउटा छुट्टै कोष हुनेछ। प्राधिकरणको पुँजी, ऋण र अनुदान लगायत सबै रकम यो कोषमा जम्मा गर्नेछ। प्राधिकरणको छुट्टै आफ्नो एउटा के छ भने कोष छ। त्यो कोषमा प्राधिकरणको पुँजी, ऋण र अनुदान लगायतका सबै रकम त्यही कोषमा जम्मा गरेर राख्नुपर्छ है। अरू कसैको अकाउन्टमा होइन, प्राधिकरणको आफ्नो एउटा छुट्टै कोष हुन्छ। उपदफा 2 मा प्राधिकरणको सम्पूर्ण खर्च कोषबाट बिहोरिनेछ है। प्राधिकरणको जति पनि खर्च हो त्यो सबै के छ त्यही कोषबाट नै पेमेन्ट गर्ने गरिन्छ। 3 प्राधिकरणको कोषको सञ्चालन तथा आर्थिक प्रशासन तोकिए बमोजिम हुनेछ। अब त्यसको कोषको सञ्चालन गर्न तथा आर्थिक प्रशासनको लागि तोकिए बमोजिम हुनेछ। कुनै नियम कानुन छ त्यसो हिसाबले हुन्छ, जसरी तोकेको छ त्यही हिसाबले त्यो काम हुन्छ है। त्यसपछि छ दफा 30 मा लेखा र लेखा परीक्षण। दफा 30 को उपदफा 1 मा के भनिरहेको छ भने प्राधिकरणको लेखा समितिबाट स्वीकृत ढाँचा र तरिका बमोजिम राख्नेछ। उपदफा 2 मा प्राधिकरणको लेखा परीक्षण साधारण सभाको व्यवस्था नभएसम्म महालेखा परीक्षक वा निजले तोकेको लेखा परीक्षकद्वारा र साधारण सभाको व्यवस्था भएपछि साधारण सभाले तोकेको लेखा परीक्षकद्वारा हुनेछ। के भन्यो भने यस उपदफा 2 मा प्राधिकरणको लेखाको जुन लेखा परीक्षण हो साधारण सभाको व्यवस्था नभएसम्म है, यो सभा नबसेसम्म महालेखा परीक्षक वा निजले तोकेको लेखा परीक्षकद्वारा, यो महालेखा परीक्षकले जुन तोकेको हुन्छ लेखा परीक्षक वा साधारण सभाको व्यवस्था भएपछि साधारण सभाले तोकेको लेखा परीक्षकद्वारा हुनेछ लेखा र लेखा परीक्षणको काम है। परिच्छेद 6 यो विविध सल्लाहकार समितिको गठन। यो विविधमा के छ भने सल्लाहकार समितिको गठन। दफा 31 को उपदफा 1 मा प्राधिकरणले तोकिए बमोजिम सल्लाहकार समिति गठन गर्न सक्नेछ। दफा 2 के अरे 31 को उपदफा 2 को उपदफा 1 बमोजिम गठित सल्लाहकार समितिको काम कर्तव्य तोकिए बमोजिम हुनेछ। अब उहाँको जे काम तोकेको छ त्यो सबैको काम तोकेको हुन्छ, त्यही कामको आधारले नै हाम्रो चाहिँ यो अगाडि प्रक्रिया बढ्ने हो। दफा 32 स्थानीय कर नलाग्ने, जुन लोकल ट्याक्स हो नि त्यो नलाग्ने। प्राधिकरणको कारोबारमा कुनै किसिमको स्थानीय कर लाग्ने छैन। दफा 32 को क सरकारी बाँकी सरह असुल उपर गर्न सक्ने। प्राधिकरणले यो ऐन वा यस ऐन अन्तर्गत बनेका विनियमहरू बमोजिम ग्राहक वा अन्य कुनै व्यक्तिसित लिनुपर्ने महसुल, जरिवाना, क्षतिपूर्ति, अतिरिक्त शुल्क सरकारी बाँकी सरह असुल उपर गरी लिन सक्नेछ है। अब कुनै मान्छेले सोचिरह होला कि मसँग प्राधिकरणको यति पैसा छ म तिर्दिनँ केही हुँदैन भने त्यस्तो सोचाइ गलत हो। अब त्यो महसुल भए पनि, जरिवाना भए पनि, क्षतिपूर्ति भए पनि वा अतिरिक्त शुल्क भए पनि जति पनि शुल्कहरू छ त्यो प्राधिकरणले सरकारी बाँकी सरह असुल उपर गर्न सक्नेछ त्यो शुल्कहरू है। अर्को छ इमानदारी र गोपनीयताको शपथ ग्रहण गर्ने। अब प्राधिकरणमा जति पनि कार्यरत कर्मचारीहरू छ उहाँहरूले के गर्नुपर्छ, आफ्नो इमानदारिता र गोपनीयताको शपथ ग्रहण गर्न सक्नुपर्नेछ। शपथ ग्रहण गर्नुपर्छ कि प्राधिकरणको भित्र के भइरहेछ, यहाँको सदस्य भइसकेपछि यो भित्रको कुरा चाहिँ बाहिर हाम्रो उपभोक्ताहरूलाई वा जनताहरूलाई केही नभन्ने, इमानदारिताका साथ आफ्नो कर्तव्य निभाउने। त्यसको बारेमा प्राधिकरणको प्रत्येक सञ्चालक वा सदस्य, लेखा परीक्षक, महाप्रबन्धक वा कार्यकारी निर्देशक र अन्य पदाधिकारी तथा कर्मचारीहरूले आफ्नो कार्यभार सम्हाल्नु अघि अनुसूचीमा उल्लेख भए बमोजिम गोपनीयताको शपथ ग्रहण गर्नुपर्नेछ है। त्यो कुरा अनुसूचीमा लेखेको हुन्छ, त्यसको लागि हामीले शपथ ग्रहण गर्नै पर्यो। त्यसपछि छ प्राधिकरण विघटन गर्ने। प्राधिकरणलाई अब कसरी हामी तोड्न सक्छौँ त्यसको बारेमा पनि यहाँ उल्लेख छ।
दफा 34 को उपदफा 1 मा नेपाल सरकारलाई देहायको अवस्थामा प्राधिकरणलाई विघटन गर्न आदेश जारी गरी त्यसको जाई जेथाको वितरणको लागि एक एक भन्दा बढी लिक्विडेटर नियुक्त गर्न सक्नेछ। जसमा अब कमा के छ, प्राधिकरणको चुक्ता सेयर पुँजीको कम्तीमा 25% मूल्यको सेयर लिने सेयरहोल्डरहरूले मानसिक कारण देखाई लिखित रूपमा प्राधिकरणलाई विघटन गर्ने माग गरेमा, अब 25% जुन सेयर होल्डरहरू छ नि, एउटा राम्रो कारण ल्याएर के कारणले हामी चाहिँ त्यो विघटन गरिरहेको छ त्यो कारण जनाएर प्राधिकरणलाई लिखित रूपमा त्यो कारण जनायो भने प्राधिकरणलाई विघटन गर्न माग गर्यो भने प्राधिकरण विघटन हुन सक्छ। ख, प्राधिकरणको काम सुचारू रूपले चलेको छैन वा प्राधिकरणको सम्पत्ति हिनामिना हुँदै गएको छ वा प्राधिकरणले श्री 5 को सरकारको निर्देशनहरू बराबर उल्लङ्घन गरेको छ भने नेपाल सरकारले ठहराएमा, यदि नेपाल सरकारले प्राधिकरणले यो जुन खमा भनिरहेको छ त्यो कामहरू गरेको छ भने प्राधिकरणलाई विघटन गर्न सकिन्छ। अर्को उपदफा 2, उपदफा 1 बमोजिम नेपाल सरकारले प्राधिकरणलाई विघटन गर्ने गरी जारी गरेको आदेश अन्तिम हुनेछ। नेपाल सरकारले यदि जारी गरिदियो त्यो आदेश अन्तिम हुनेछ, अरू कुनै ठाउँमा गएर कारबाही सुनवाई हुने छैन। दफा 35, विनियम बनाउने अधिकार। यो विनियमहरू बनाउने अधिकार कसको हुन्छ त? यो विनियम बनाउने अधिकार प्राधिकरणको कार्य सञ्चालनको लागि यो ऐनको विपरीत नहुने गरी प्राधिकरणले आवश्यक नियमहरू बनाउन सक्नेछ। यो प्राधिकरणको कार्य सञ्चालनको लागि प्राधिकरणले आफै प्राधिकरणको विपरीत कुनै काम नहुने गरी चाहिँ प्राधिकरणले आवश्यक विनियमहरू बनाउन सक्नेछ। त्यसपछि दफा 36, नेपाल सरकारसँग सम्पर्क। प्राधिकरणले नेपाल सरकारसँग सम्पर्क राख्दा नीतिगत कुराको हकमा ऊर्जा, जलस्रोत तथा सिँचाइ मन्त्रालय मार्फत र अन्य कुराको हकमा नेपाल सरकारका सम्बन्धित निकायसँग सोझै सम्पर्क राख्न सक्नेछ है। सम्पत्ति दायित्व र हस्तान्तरण दफा 37 मा भनिरहेछ। दफा 37 को उपदफा 1 मा के छ भने नेपाल सरकार वा विकास समिति ऐन 2013 अन्तर्गत गठित विकास समितिहरूबाट सञ्चालन गरिएका आयोजनाहरू यो ऐन प्रारम्भ भएपछि त्यस्तो आयोजनाहरूको सम्पत्तिको मूल्याङ्कन गरी प्राधिकरणलाई हस्तान्तरण गरिनेछ। तर त्यस्तो आयोजना पुरा नहुँदा हस्तान्तरण गर्ने भए सो आयोजना पुरा भएपछि मात्र सम्पत्तिको मूल्याङ्कन गर्नेछ। अब कुनै आयोजना चाहिँ कम्प्लिटली बनेकै छैन, तर त्यो आयोजनाले प्राधिकरणलाई हस्तान्तरण गरिदियो त त्यो आयोजना चाहिँ पुरै कम्प्लिट भइसकेपछि मात्र के हुन्छ भने सम्पत्तिको मूल्याङ्कन गर्नेछ। 2 उपदफा 2, विदेशी सरकार वा विदेशी संस्था वा अन्तर्राष्ट्रिय संस्थाबाट ऋण प्राप्त गरी सञ्चालन गरिएको आयोजना उपदफा 1 बमोजिम प्राधिकरणलाई हस्तान्तरण गर्दा त्यस्तो ऋण बापत नेपाल सरकारले तिर्नुपर्ने सेवा र ब्याजको निम्ति नेपाल सरकारले तोकेको शर्तमा प्राधिकरणले नेपाल सरकारलाई आवश्यक रकम तिर्नु पर्ने गरी हस्तान्तरण गरिन्छ है। तर त्यस्तो आयोजनामा नेपाल सरकारले भुक्तानी गरिएको सेवा र ब्याजको रकम र बेहोर्नुपर्ने जतिको खर्च बापत प्राधिकरणले नेपाल सरकारलाई सेयर उपलब्ध गराउनु पर्नेछ। उपदफा 3, विदेशी सरकार वा विदेशी संस्था वा अन्तर्राष्ट्रिय संस्थाबाट सहायता वा अनुदान प्राप्त गरी सञ्चालन गरिएको वा नेपाल सरकारले आफ्नै खर्चमा सञ्चालन गरेको आयोजनाहरू उपदफा 1 बमोजिम प्राधिकरणलाई हस्तान्तरण गर्दा त्यस्तो आयोजनाको सम्पत्ति बापत प्राधिकरण नेपाल सरकारलाई सेयर उपलब्ध गराउने गरी हस्तान्तरण गरिनेछ। त्यसपछि दफा 38, खारेजी तथा सम्पत्ति र दायित्व गर्नेको कुरा छ यहाँ। नेपाल विद्युत कर्पोरेसन ऐन 2019 खारेज गरिएको छ र सो ऐन अन्तर्गत गठित नेपाल विद्युत कर्पोरेसन विघटन गरिएको छ। अब यो हाम्रो नेपाल विद्युत प्राधिकरण भन्दा हाम्रो पहिला चाहिँ बिजुली अड्डा नेपाल विद्युत कर्पोरेसनहरू थियो। तर यो नेपाल विद्युत प्राधिकरण को स्थापना हुँदाखेरि यो विद्युत कर्पोरेसन ऐन 2019लाई खारेज गरेको थियो है। उपदफा 2, को उपदफा 1 बमोजिम विघटन गरिएको नेपाल विद्युत कर्पोरेसनको सम्पूर्ण चल तथा अचल सम्पत्ति र दायित्वको प्राधिकरणमा सर्नेछ। अटोमेटिक त्यो अब विद्युत कर्पोरेसन चाहिँ ऐन खारेज त गर्यो, अब विद्युत कर्पोरेसन ऐनमा जति पनि सम्पत्तिहरू थियो चल अचल सम्पत्तिहरू त्यो सबै त्यसको दायित्व प्राधिकरणमा आफै सर्नेछ है। दफा 39 मुद्दा हेर्ने अधिकारी। प्राधिकरण वा वादी वा प्रतिवादी भएको मुद्दाको सुरु कारवाही र किनारा गर्ने अधिकार जिल्ला अदालतलाई मात्र हुनेछ। यो जिल्ला अदालतले मात्र के गर्छ? मुद्दा हेर्ने अधिकार पाएको हुन्छ जिल्ला अदालतले। अब यो क्वेसन पनि गर्न सक्छ, नेपाल विद्युत प्राधिकरणको मुद्दा हेर्ने अधिकारी वा अधिकार कसलाई हुन्छ? जिल्ला अदालतलाई। अब्जेक्टिभ टाइपको क्वेसनमा यो क्वेसन चाहिँ सोध्ने गरिन्छ, त्यही भएर यसलाई टिपेर राख्नु होला। त्यसपछि छ असल नियतले गरेको कामको बचाव कसले गर्छ? हेरौँ। प्राधिकरणको महाप्रबन्धक, कार्यकारी निर्देशक वा अन्य कर्मचारीले यस ऐन बमोजिम आफ्नो कर्तव्य पालन गर्दा असल नियतले गरेको काम कारबाहीको लागि निज व्यक्तिगत रूपमा जवाबदेही हुने छैन। अब प्राधिकरणको हक हितको लागि हामीले जुन काम गरेका छौँ त्यो जनताको नजरमा अलि गलत भए पनि यो कर्मचारी आफै, त्यो व्यक्ति वा निज व्यक्ति आफै जवाबदेही हुने छैन। अरू प्रचलित कानुन बमोजिम भनिरहेछ है दफा 40मा। यस ऐनमा लेखिए जति कुरामा यसै ऐन बमोजिम र अरूमा प्रचलित कानुन बमोजिम हुनेछ भनिरहेछ। यो ऐन जति पनि हामीहरूले पढ्यौँ, जति पनि हामीहरूले हेऱ्यौँ, त्यो सबै के छ भने यसै ऐनमा लेखे जति कुरामा यसै ऐन बमोजिम र अरूमा प्रचलित कानुन बमोजिम हुनेछ। प्रचलित कानुन बमोजिम अरू ऐनमा के छ त्यो हिसाबले यो चल्नेछ है। अब यहाँ हाम्रो अनुसूचीहरू छ दफा 33सँग सम्बन्धित इमान्दारिता र गोपनीयताको प्रतिज्ञा। यो हामीहरूले चाहिँ नियुक्ति लिन जाँदाखेरि हामीलाई यो चाहिँ भर्नै पर्छ। म भन्नाले यहाँ आफ्नो नाम प्रतिज्ञा गर्दछु कि प्राधिकरणको सञ्चालक वा सदस्य वा लेखा परीक्षक वा पदाधिकारी वा कर्मचारीको हैसियतबाट वा प्राधिकरणमा आफ्नो ओहदा सम्बन्धी समूचा काम कुरामा आफ्नो योग्यता औ क्षमताले भेटेसम्म पर्यायको कर्तव्यको पालना इमान्दारीपूर्वक र सत्यनिष्ठाले गर्नेछु। म पुनः प्रतिज्ञा गर्छु कि कुनै अनाधिकृत व्यक्तिलाई प्राधिकरण सम्बन्धी कुनै गोप्य सूचना प्रकाशन गर्न वा गर्न लगाउन वा कसैलाई प्राधिकरणको अधीनमा रहेको र प्राधिकरण सम्बन्धी कुनै किताब वा कागजपत्र कुनै त्यस्तो व्यक्तिलाई निरीक्षण वा ग्रहण गर्न दिने छैन। यो चाहिँ प्राधिकरणको सदस्यहरूलाई चाहिने गोपनीयताको शपथ हो, जुन चाहिँ हामी नियुक्ति लिन जाँदाखेरि नयाँ कर्मचारी बन्दाखेरि हामीलाई यो चाहिँ थाहा नै हुनु पर्यो है। आजको लागि यति नै। यो हाम्रो नेपाल विद्युत प्राधिकरण ऐन 2041 चाहिँ समाप्त भयो। अब आउँदो नेक्स्ट भिडियोहरूमा तपाईँहरूलाई नेपाल विद्युत प्राधिकरणका यस्तै ऐन नियम कानुनहरूको बारेमा जानकारी गराउनेछु। यदि तपाईँहरू मेरो यस च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो यस च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गरिदिनु होला र तपाईँहरूको यस्तै सपोर्टहरूको लागि धेरै धेरै धन्यवाद। Thank you.